दर्शकवृन्द नमस्कार। म यति बेला बागमती प्रदेशको राजधानी हेटौडामा छु। दर्शकवृन्द, मकवानपुर जिल्ला सञ्चारकर्मीहरू मकवानपुर जिल्लालाई कर्मथलो बनाएर अथवा हेटौडालाई विशेष गरी कर्मथलो बनाएर फ्रन्ट लाइनमा काम गरिरहेका छन्। कोरोनाको महामारी छ, यो बीचमा पत्रकारहरूले खेलेको भूमिका प्रशंसा योग्य छ भनेर चौतर्फी यसका सम्मानहरू व्यक्त गरेको पाइन्छ। यही बीचमा मकवानपुरे सञ्चारकर्मीहरू कोरोनासँग जुधिरहँदाखेरि नेपाल पत्रकार महासङ्घले उनीहरूको जीवन रक्षाका लागि यो कोरोनाको महामारीमा सञ्चारकर्ममा लागेका व्यक्तिहरूको भलाइका लागि के गरिरहेको छ, यस सम्बन्धमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ मकवानपुरका अध्यक्ष हरि हुमागाई। यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद।
बागमती नेटवर्क।
अब फ्रन्टलाइनर भनेर चिनिन्छ पत्रकारहरू। पत्रकारहरू कोरोनाको बिचमा पनि अगाडि बसेर काम गर्नुपर्ने बाध्यता छ। यो बिचमा पत्रकारहरूको हितका लागि नेपाल पत्रकार महासङ्घ मकवानपुर शाखाले खेलेको भूमिका के?
चैत 11 गतिबाट मुलुकभर लकडाउन भयो। निकै सन्तास फैलियो। सुरुमा धेरै सञ्चारकर्मीहरू घरबाट बाहिर निस्केनन्, मिडिया हाउसहरू बन्द भए, केही मिडिया हाउस अझै पनि बन्द छन्। धेरै पीडाका बीच मकवानपुरी सञ्चारकर्मीलाई पनि त्यो पीडाले छोयो र निकै समस्यामा चाहिँ अहिले पनि काम गरिरहेका छन्। जसरी यो लकडाउन भयो, अहिले निषेधाज्ञा भइरहेको छ र विभिन्न खालका समस्या चुनौतीहरूलाई जुझ्दै मकवानपुरी सञ्चार क्षेत्रले अथवा देशैभरिका पत्रकार साथीहरूले आफ्ना पाठकहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई सूचना प्रवाहको काम चाहिँ निरन्तर गरिरहेका छन्। उनीहरूले आफ्ना दायित्वबाट विमुख भइरहेका छैनन्। मकवानपुरकै कुरा गर्ने हो भने 4जना पत्रकारलाई त कोरोना लागिसकेको छ। देशैभरि झन्डै 100जना पत्रकार पुग्न लागिसके। कोरोनाको कारण विभिन्न फिल्डमा हिँड्दाखेरि काम गर्दा गर्दै ती साथीहरूलाई चाहिँ कोरोना लागेर पनि अझै पनि अरू साथीहरू हतोत्साही हुनुभएको छैन, काम गरिरहनु भएको छ। त्यो बिचमा पत्रकार महासङ्घले जिल्लादेखि केन्द्रसम्मको महासङ्घले सञ्चार क्षेत्रलाई कसरी सुरक्षित राखेर काम गर्ने, सरकारलाई घचघच्याउने, आम नागरिकका कुराहरू उठाउने, कोरोनाबाट पीडित बनेका परिवारलाई, तिनका समुदायलाई सचेतना फैलाउने काम चाहिँ गरिरहेको छ।
सचेतना फैलाउने काम सँगसँगै अब पत्रकारहरू अगाडि बसेर जहाँ कोरोना लागेको छ भन्दा पनि त्यहाँ फोटो खिच्नुपर्ने बाध्यता छ, त्यहाँ पुग्नुपर्ने बाध्यता छ। यही बिचमा पत्रकार महासङ्घले पत्रकारहरूको सुरक्षाका लागि बिमा लगायतका कामहरू पनि अन्यत्र गरिएको देखिन्छ। यहाँ चाहिँ यहाँको अवस्था के छ?
हामीले मकवानपुरका 163जना मकवानपुरका पत्रकार महासङ्घसँग आबद्ध रहनुभएका पत्रकारलाई कोरोना बिमा गऱ्यौँ 1 लाखका दरले, त्यो हेटौँडा उपमहानगरपालिकासँगको सहकार्यमा गऱ्यौँ। त्यसै गरी 2 लाखको दुर्घटना बिमा गऱ्यौँ र अरू बाँकी पत्रकारहरू जुन महासङ्घसँग आबद्ध हुनुहुन्न ती पत्रकार साथीहरूको 1-1 लाखका दरले कोरोनाको बिमा गऱ्यौँ हामीले। र अहिले पनि लकडाउन चैत 11 गतेबाट आजसम्म पनि हामीले मकवानपुरका पत्रकारहरूको लागि यति महिनादेखि स्वास्थ्य सामग्री वितरण गरिरहेका छौँ। जो फिल्डमै खटिनुपर्ने पत्रकार, जो चाहिँ फोटो खिच्न अग्रपङ्क्तिमै जान्छन्, जो चाहिँ फिल्डमा हिँड्नै पर्ने छ, त्यस्ता पत्रकारहरूलाई हामीले मास्क वितरण गरेका छौँ, सेनिटाइजर छ, साबुन छ, प्रेस ज्याकेट छ, यसरी वितरण गरिरहेका छौँ र सुरक्षित भएर काम गरौँ। त्यति गर्दा गर्दै पनि पहिला आफ्नो ज्यानलाई ख्याल गर्नुहोस्, त्यसपछि सूचना प्रवाह गर्नुहोस् भनेर भनिरहेका छौँ र सचेतनाका विभिन्न कार्यक्रमहरू गरेका छौँ। सञ्चारकर्मीहरू साथीहरूलाई, उहाँहरूलाई सचेत कसरी बन्ने, काम कसरी गर्ने, आफ्नो सेफ्टी कसरी अपनाउने भनेर त्यो हामीले भनिरहेका छौँ। र उनीहरूको लागि के सकिन्छ हामीले पत्रकार साथीहरूलाई, जस्तै हाम्रो अहिले आइसोलेसनमा पत्रकार साथीहरू बसिरहनु भएको छ, हामी भेट्न गइरहेका छौँ, त्यहाँ के अप्ठ्यारा छन्, के समस्या छन्, त्यो चाहिँ हामी सरकारसँग समन्वय गरिरहेका छौँ। ती सञ्चारकर्मी मात्रै होइन, 100जनाभन्दा बढी चाहिँ हेटौँडाको गौटारको आइसोलेसनमा बसिरहनु भएको छ मकवानपुरका कोरोना सङ्क्रमित महिला पुरुषहरू। तर उहाँहरूको लागि पनि हामी सञ्चार क्षेत्रसँगै अरूको लागि पनि परेका समस्याहरू, रोगसँग रोग लाग्छ, रोगसँग काम गरेरै लड्नुपर्छ भनेर चाहिँ हामी चाहिँ त्यो देखाइरहेका छौँ।
यहाँहरूले पटक पटक कोरोना लागेको हो कि होइन भनेर PCR test गर्ने कुरालाई नै प्राथमिकतामा राख्नु भएको थियो कि सबै पत्रकारहरूलाई PCR गर्ने अथवा RDT गर्ने यी विषय अहिले त RDT छैन, PCR माध्यमबाट सबैको टेस्ट गर्ने यस्ता कामहरू पनि अघि बढिरहेका छन् होइन?
हामीले मकवानपुरका पत्रकार साथीहरूलाई प्रदेश सरकारका मन्त्रीसँग, प्रदेश सरकारका स्वास्थ्य निर्देशनालयसँग, जिल्ला स्वास्थ्य कार्यालयसँग, मकवानपुर प्रमुख जिल्ला अधिकारीसँग, स्थानीय सरकारसँग पत्रकारहरूको PCR निरन्तर गरौँ भनेर धेरै आग्रह गऱ्यौँ। र आग्रहपछि केही समयपछि पहिला चाहिँ प्रदेश सरकारले पत्रकारहरूलाई कन्ट्याक्ट ट्रेसिङमा पर्नुपर्छ, हामी PCR गर्दैनौँ, RDT मात्रै गर्नुहोस् भन्नुभयो। तर त्यसलाई हामीले मानेनौँ। संस्थागत रूपमा नेपाल पत्रकार महासङ्घ मकवानपुरले निरन्तर घचघचाइरह्यो। पत्रकारहरूको चाहिँ उनीहरू पनि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जस्तै सञ्चारकर्मी पनि फिल्डमै छन्। यो तीनवटा निकाय, ती तीनवटा निकायलाई बायस गर्न मिल्दैन। तपाईँहरूले चाहिँ PCR गरौँ, उहाँहरूलाई हामी ठिक छ चेक गरेपछि त आनन्दले फेरि फिल्डमा हिँड्नुहुन्छ, फेरि निरन्तर रूपमा यसलाई चाहिँ यो श्रृङ्खला जारी राख्नुपर्छ भनेर भनिरहेका छौँ। हामीले दुईपटक नेपाल पत्रकार महासङ्घ मकवानपुरले आफ्नै लेटर प्याडमा हामीले लेखेर चाहिँ यदि सञ्चारकर्मीको चाहिँ PCR गर्नैपर्छ भनेर दबाबमूलक हामीले काम गरिसकेपछि उहाँहरूले बाध्य भएर गर्नुभयो। त्यसपछि हामीले प्रदेश सरकारसँग समन्वय गरेका थियौँ, सिडी साहबले यसलाई समन्वय गर्नुभयो। त्यसपछि हामीले पहिलो लटमा चाहिँ 32-34 जना पत्रकारहरूको कोरोना बिमा के अरे कोरोनाको PCR जाँच गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो दुईजना साथीहरू चाहिँ कोरोना पोजिटिभ देखिनुभयो। त्यसपछि अहिले 15 जना को लटमा अस्ति गरेका थियौँ, त्यसमा पनि एकजना कोरोना पोजिटिभ दिनुभयो। हामीले चाहिँ के हो भने कन्ट्र्याक्ट टेस्टिङमा परेका जबरजस्ती तपाईँले गर्नु पर्दैन, पत्रकार भएको नाताले गर्नु पर्दैन, हामीलाई छुट्टै चाहिँ तपाईँले माया गरिदिनुहोस् पनि भने होइन। जब हामीलाई फिल्डमा हरेक क्षेत्रमा ऊ खटिरहेको छ, उसलाई त कुनै न कुनै कोरोनाबाट सङ्क्रमित भइसकेको हुनसक्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ कोरोना बिमा
अहिले 4 जना भइसकेपछि चाहिँ अब बल्ल उहाँहरूको घैँटोमा घाम लाग्यो होला यति बेला।
जस्तै अहिले कस्तो भने कोरोना लागिसके 3-4 मिडिया हाउस त त्यो सबै सिल गर्नुपर्ने अवस्था छ। तर के हो भने यो जोखिममा पनि पत्रकार साथीहरूले काम गरिरहनु भएको छ, आफ्ना सूचना प्रवाहहरू गरिरहनु भएको छ। जस्तै रेडियो मकवानपुरमा एकजना साथीलाई देखियो, तर रेडियोबाट समाचार त गइरहेको छ नि, कति जोखिममा काम गरिरहनु भएको छ, सँगै काम गरेका 15-20 जना साथीहरू हुनुहुन्छ। त्यसै गरी पत्रिकामा देखियो, दुईवटा पत्रिकामा का साथीहरूलाई चाहिँ कोरोना देखिएको छ, यता उत्तरी क्षेत्रको एउटा रेडियोको साथीलाई देखिएको छ। तर के भने यो जोखिममा पनि पत्रकारले पनि काम गरिरहेका छन्। सूचना प्रवाह यदि गरेन भने के होला स्थिति भनेर चाहिँ सरकारका निकायहरूले चाहिँ बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। यदि पत्रकारहरूलाई यो जोखिममा उहाँले गरेको चाहिँ नदेख्ने होइन, स्वास्थ्यकर्मीहरू हामीभन्दा अत्यन्तै जोखिममा भएर काम गरिरहनु भएको छ, उहाँहरूको समस्या नबुझ्ने, सुरक्षाकर्मीहरू मकवानपुरको कुरा गर्नुहुन्छ भने के अरे 40 जनाबाट भन्दा नाघिसकेका छ कोरोना पोजिटिभ भएर, तर पनि फिल्डमा खटेर काम गरिरहनु भएको छ। भित्र पक्राउ गरेका थुनुवाबाट चाहिँ कोरोना सरिरहेको छ, फिल्डमा हिँडिरहेका सुरक्षाकर्मीसँग कोरोना चाहिँ सरिरहेको छ। त्यति हुँदाहुँदै नै हामी यो तीनवटा निकायले काम गरिरहेका छौँ र जो घरमा सुरक्षित बसिरहनु भएको छ उहाँहरूलाई सूचना दिने काममा चाहिँ हामी कुनै कन्जुस्याइँ गरेका छैनौँ मकवानपुरबाट, होइन? त्यो चाहिँ सबैले बुझ्न जरुरी छ।
अब यो एउटा पाटो भयो कोरोनासँगै देश सम्पूर्ण रूपमा लकडाउनमा छ, मिडिया हाउसहरू पनि चल्न सक्ने अवस्थामा छैनन् भनिरहेका छन्। यही बिचमा पत्रकारहरू कतिपयले जागिर छोडेर हिँड्नु परेको, हात धुनु परेको दृष्टान्त छन् राजधानी मुख्य सङ्घीय राजधानीमा। तर त्यो अवस्था मकवानपुरमा के छ? यहाँको पत्रकारहरू आरामसँग बाँच्न सकिरहेका छन् यति बेला?
अहिले तपाईँले भन्नुभएको जस्तो यो समस्या धेरै छ मकवानपुरमा। रेडियोबाट, पत्रिकाबाट, अनलाइनबाट जुन मिडिया हाउसमा काम गर्ने पत्रकारको त्यति नै समस्या छ। मिडिया सञ्चालक अथवा मिडिया हाउसका उनीहरूलाई नियमित आउने विज्ञापनहरू नआइरहेको, पत्रिकाहरू अहिले पनि बजारमा वितरण गर्न नसकिरहेको, रेडियो र अनलाइन तय विषय चलाइरहेको, तर जोखिममा बसेर काम गर्नु परेको, तर तलब दिनको लागि मिडिया हाउसको आम्दानी पनि नहुने र पत्रकार पनि तलब नपाउने स्थिति छ। यो स्थितिमा चाहिँ सरकारले केही न केही सहयोग गर्नुपर्छ भनेर हामीले निरन्तर घचघचाइरहेछौँ। तर प्रदेश सरकार छ, स्थानीय सरकारहरू छ, तर उहाँहरूले सुनिरहनु भएको छैन। उहाँलाई कुनै मिडिया हाउसलाई अथवा पत्रकारलाई, विशेष गरी मकवानपुरका फिल्डमा हिँडिरहेका पत्रकारहरूलाई यो बेला त कस्तो भने जोखिममा काम गर्दाखेरि थपिनु पर्थ्यो अथवा केही भत्ताहरू थपिनु पर्थ्यो अथवा फिल्डको पारिश्रमिक अरू दिनु पर्थ्यो, खाजा खर्च होइन। अब घरमा नगइकन घरमा जाँदाखेरि पनि पत्रकारहरूलाई त्यतिकै समस्या छ, कोरोना लिएर आइस त फिल्डमा हिँडेर भन्ने छ होइन।
घरबेटीले निकालिदिएर कि भन्ने चिन्ता छ अर्को।
अर्को जति पनि भाडामा बसेका पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई बेलुका जहिले पनि घरबेटीलाई स्पष्टीकरण दिनुपर्ने, आफ्नो परिवारलाई स्पष्टीकरण दिनुपर्ने, त्यो खालका जोखिममा काम गरिरहेछ। तर पत्रकार मकवानपुरमा नि यो समस्या देखिन्छ, देशैभरि देखिन्छ, पत्रकारहरूले ठुलो जोखिममा रहेर काम गरिरहेछन् भनेर सरकारको आँखामा अझै पनि घैँटोमा घाम लागिरहेको छैन। यी मिडिया हाउसलाई सहयोग गर्नुपर्छ भनेर यो बागमती प्रदेशमा देखिरहेको छैन। प्रदेश 1मा सहयोग गरेको देखिन्छ, प्रदेश 2मा सहयोग गरेको देखिन्छ, अरू प्रदेशमा देखिन्छ, काठमाडौँका केही मिडिया हाउसलाई चाहिँ सहयोग गरेको देखिन्छ, तर मकवानपुरमा यो देखिरहेको छैन।
हो, यो नहुनुमा चाहिँ के को दोषी? यहाँहरूको समन्वयको अभाव हो अथवा उनीहरूले गर्नै नचाहेको, यहाँका जनप्रतिनिधिहरू अथवा यहाँका राज्य सञ्चालन गरेर बसिरहेका यहाँका मुख्य व्यक्तिहरू जो चाहिँ उनीहरू लाग्नुपर्ने थियो उनीहरू नलागे, कसलाई के भन्न सकिन्छ?
हामी पत्रकार महासङ्घको तर्फबाट संस्थागत रूपमा धेरै पटक भनेका छौँ, व्यक्तिगत रूपमा भेटमा पनि भनेका छौँ। हामीले भन्ने हो, तर कार्यान्वयन गर्ने निकाय सरकारका निकायबाट हो, सरकारका मन्त्रालय हो, स्थानीय सरकारले हो। तर के हो भने पत्रकारहरूले यो बेला गरिरहेछन् अथवा मिडिया हाउसले यो बेला दायित्व आफ्नो निर्वाह गरिरहेको छ, उसले त्यत्रो काम गरिरहेको छ, उसका समस्याहरू हुन्छ भने समस्या परेको बेलामा सरकारले सहकार्य गर्ने हो। पत्रकारिता जगतलाई चाहिँ राज्यको चौथो अङ्ग भनिन्छ, तर चौथो, पहिलो, दोस्रो, तेस्रो अङ्गलाई जति पनि राज्यले सहयोग गर्छ, चौथो अङ्गलाई तपाईँले याद गर्नुहोला, कुनै पनि त्यो हेरिकन उनीहरूलाई तेस्रो तीनवटा अङ्गलाई गरेको जति 0.1% पनि चौथो अङ्गलाई खर्च गरेको देखिँदैन।
अब यसले गर्दा त कतिपय पत्रकारले हात धुनु पर्यो जागिरबाट, कतिपय मिडिया हाउस नै बन्द हुने अवस्था आयो त।
धेरै त यो बिचमा मलाई लाग्छ धेरै मिडिया हाउस बन्द हुँदैछन्, काठमाडौँबाट चलेका ठुला मिडिया हाउस होस् अथवा हेटौँडाका होस्। अहिले पनि पत्रिका निकालेर पनि हाम्रा साथीहरूले 5वटा दैनिक पत्रिका हेटौँडा निस्किन्छ, त्यो वितरण गर्न सकिरहेको छैन। अब पिडिएफ मात्रै फाइल निकाल्नुपर्ने छ, पत्रिका प्रिन्ट हान्यो भने बजारमा लाने समस्या छ, बजार बन्द छ, अथवा घर घरमा पुर्याउनलाई उसले स्वास्थ्यको समस्याले गर्दा हकरले मानिरहेको छैन, घरमा चाहिँ पुर्याउने पत्रिकाबाट कोरोना सर्यो भन्ने डर छ, पत्रिका पढ्न मानिरहेको छैनन्। त्यसको अनलाइनहरू अलि चलेको देखिन्छ, उसले अनलाइनमा समाचार क्लिक गरेको देखिन्छ, तर उसको आय स्रोत शून्यमा झरेको छ होइन। जति पनि पहिला हुन्थ्यो उसले विज्ञापन लिन्थ्यो, अरू क्षेत्रबाट लिन्थ्यो, त्यो चाहिँ निकै उसको कम देखिन्छ। तर यो बेलामा त सरकारले चाहिँ बुझ्नुपर्छ भन्ने हामी भन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। र यो कोरोनाको बिचमा, लकडाउनको बिचमा अथवा सटडाउनको निषेधाज्ञाको बिचमा पनि पत्रकारहरू अग्रपङ्क्तिमा रहँदाखेरि महासङ्घले खेलेको यो भूमिकाप्रति हामी आभारी छौँ तपाईँप्रति।
हस्, धन्यवाद।